कैयौँ पटक प्रधानमन्त्री मन्त्री हुनेहरूले महाकालीको दार्चुलामा देख्न सकेनन्, त्यो आँखा पुग्न सकेन। तर श्रम संस्कृति पार्टीका हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङको आँखा पुग्यो र त्यहाँ आज दार्चुलामा के भइरहेको छ यहाँलाई म भन्न चाहन्छु, त्यो समुद्घाटन भइसक्यो। त्यहाँ दार्चुलामा झोलुङ्गे पुल निर्माण भएको छ क्युआरकै माध्यमबाट। सबै मिलेर एउटा बाचा गरौँ है, देश बनाउन माटोमा भोट हालौँ है। हो, उहाँहरूले पनि महाधिवेशन चलाउनका निम्ति क्युआर प्रयोग गर्नुभयो, क्युआरलाई भाइरल गर्नुभयो। अहिले हामीलाई क्युआर पार्टी भनेर साथीहरूले आरोप प्रत्यारोप लगाइराख्नु भएको छ। हो, हाम्रो दर्शनको मुख्य आधारहरू नै प्रकृति हो, एउटा कुरा हो कि होइन? कैयौँ पटक प्रधानमन्त्री मन्त्री हुनेहरूले महाकालीको दार्चुलामा देख्न सकेनन्, त्यो आँखा पुग्न सकेन। What is QR? हामी त्यसरी चलाउँछौँ, यो कुरा उहाँहरूलाई हामीले भन्नुपर्छ। क्युआरको माध्यमबाट असहाय गरिब, त्यसकारण कसले देश बनाउँछ भन्ने कुरा भाषण र प्रतिबद्धता पत्र र घोषणा पत्रबाट होइन। आदरणीय जनसमुदायहरू, सबै मानिस सबै आस्था र विश्वासको एउटा साझा फुलबारी बन्नुपर्छ भन्ने कुरा श्रम संस्कृति पार्टीको जाति र धर्मलाई जुधाएर नेपाललाई गृहयुद्धतर्फ नधकेल्न सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँबाट म कमिटीका साथीहरू, विभिन्न पार्टीका निकायमा रहेर अहोरात्र क्रियाशील रूपमा लागिरहनुभएका साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र हामीभन्दा पनि माथि आदरणीय जनसमुदायहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, अनन्य मित्रहरू, जसले आज यो कार्यक्रमलाई सफल बनाउनका निम्ति एउटा नेपालमा नयाँ किसिमको परिवर्तनको सन्देश झापाबाट दिनका निम्ति आज यो गर्मीको टन्टलापुर मौसममा पनि तपाईँहरूको आगमन निकै टाढा टाढाबाट भएको छ। निकै दुःख र कष्टलाई आत्मसात गरेर देश निर्माणको निम्ति यहाँहरूको सहभागिता भएको छ। त्यसकारण यहाँहरू सबैलाई पार्टीको तर्फबाट, केन्द्रीय सचिव रविम शेर्माको तर्फबाट हार्दिक स्वागत र सम्मान अनि धन्यवाद भन्दै म भन्न चाहन्छु, जय देश अनि जय माटो गर्वका साथ हामीले भन्नुपर्ने समय आएको छ। जनसमुदाय, म समय अत्यन्तै कम छ, पानी पनि पर्न सक्दछ, त्यसले गर्दा त यसले अत्यन्तै मध्यनजर गर्नुपर्ने परिस्थिति छ। त्यस कारणले गर्दा एक दुई मात्रै म कुरा गर्न चाहन्छु। अहिले अरू धेरै कुरा वरिष्ठ श्रमदाताज्यू र अध्यक्षज्यूले भन्नु नै हुनेछ, उपाध्यक्षज्यूले भन्नु नै हुनेछ। त्यस कारणले गर्दाखेरि म मात्र भन्न चाहन्छु, अहिले हामीलाई क्युआर पार्टी भनेर साथीहरूले आरोप प्रत्यारोप लगाइराख्नु भएको छ। हो, हाम्रो दर्शनको मुख्य आधारहरू नै प्रकृति हो, एउटा कुरा हो कि होइन? एउटा संस्कृति हो, एउटा प्रविधि हो। क्युआर पनि समयले ल्याएको, परिवर्तनले ल्याएको यो संसारको प्रविधि हो। त्यस कारणले गर्दा प्रविधिलाई यो पार्टीले स्वीकार गर्दछ, तर प्रविधिको प्रयोग कहाँनिर हुन्छ त्यो प्रधान विषयवस्तु। आदरणीय जनसमुदायहरू, आदरणीय काका काकी, दाजुभाइ तथा दिदीबहिनीहरू, श्रमदाता महानुभावहरू, आज श्रम संस्कृति पार्टीले क्युआर प्रविधि चलाएर कैयौँ पटक प्रधानमन्त्री मन्त्री हुनेहरूले महाकालीको दार्चुलामा देख्न सकेनन्, त्यो आँखा पुग्न सकेन। तर श्रम संस्कृति पार्टीका हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङको आँखा पुग्यो र त्यहाँ आज दार्चुलामा के भइरहेको छ यहाँलाई म भन्न चाहन्छु, त्यो समुद्घाटन भइसक्यो। त्यहाँ दार्चुलामा झोलुङ्गे पुल निर्माण भएको छ क्युआरकै माध्यमबाट, हो कि होइन? What is QR? हामी त्यसरी चलाउँछौँ, यो कुरा उहाँहरूलाई हामीले भन्नुपर्छ। क्युआरको माध्यमबाट असहाय गरिब अथवा कैयौँ घरहरू अहिले पाँचथर, ताप्लेजुङ, झापा, इलाम लगायत विभिन्न ठाउँमा हामीले क्युआरकै माध्यमबाट निर्माण गरेर सुम्पिने कार्य निरन्तर गरिरहेका छौँ। आदरणीय जनसमुदायहरू, यो क्युआरबाटै भएको छ। यस्ता धेरै उदाहरणहरू छन् आदरणीय जनसमुदायहरू। यो कुरा म धेरै व्याख्या गर्न चाहन्न, यो कुरा तपाईँ हामीले बुझेर अरूलाई पनि बुझाउनु पर्ने समय आएको छ। तर उहाँहरू के गर्नुहुन्छ? उहाँहरूले पनि महाधिवेशन चलाउनका निम्ति क्युआर प्रयोग गर्नुभयो, क्युआरलाई भाइरल गर्नुभयो, तर उहाँहरू टाई सुट लगाएर 5 करोड चाहिँ एउटा महाधिवेशनमा गर्नुभयो, अनि कहाँबाट देश बन्छ त? त्यसकारण कसले देश बनाउँछ भन्ने कुरा भाषण र प्रतिबद्धता पत्र र घोषणा पत्रबाट होइन आदरणीय जनसमुदायहरू, काम र कर्मबाट छुट्याउन खुट्याउन हुन यहाँहरूलाई फेरि पनि निवेदन व्यक्त गर्दै यो सन्देश निश्चित रूपमा आम 3 करोड नेपालीमा स्वदेश विदेशमा पुर्याउनु पर्ने समय आएको कुरा यहाँहरूलाई म अभिव्यक्त गर्न चाहन्छु। केही समय पहिले मात्रै हो केही साथीहरूको महाधिवेशनबाट नेपाल एउटै मात्रै धर्मको हुनुपर्दछ, एउटै मात्रै पहिचान, एउटै मात्रै भाषा, लिपि, कला, संस्कृतिको हुनुपर्दछ भनेर उहाँहरूले बहुमतको कुराहरूले पास गरेको कुराहरू हामीले सुन्नमा आएको छ। म यो ठाउँबाट नेपालमा हजारौं लाखौं बुद्धिस्टहरूको बसाइ छ, यो कुरा भुल्न हुँदैन। लाखौं हिन्दूहरूको बसाइ छ, लाखौं मुस्लिम र क्रिस्चियनहरूको बसाइ छ र लाखौं किराँतहरूको बसाइ मिलेको यो नेपाल देश हो। यो राष्ट्रिय झन्डा सबैको साझा हो। यो देशमा उहाँहरूले त्यो कुरा चाहिँ एउटै मात्रै जाति, एउटै मात्रै धर्मको हुनुपर्छ भनेर जुन किसिमको घोषणा गर्नुभयो, त्यसलाई यो ठाउँबाट हजारौं हजार तपाईँ हामी सबै मिलेर म भन्न चाहन्छु, त्यसलाई आज हामीले भन्नुपर्छ, त्यसलाई खारेज गर्नुपर्दछ। आदरणीय जनसमुदाय, हामी खारेज गर्न चाहन्छौँ त्यस्ता कुरालाई। नेपाल सबै जाति वर्ग, सबै धर्म, सबै पहिचान, सबै मानिस, सबै आस्था र विश्वासको एउटा साझा फुलबारी बन्नुपर्छ भन्ने कुरा संसंस्कृति पार्टीको विधिवत विश्वास र मार्गदर्शन रहेको कुरा यहाँहरूलाई म भन्न चाहन्छु। यो सन्देश काठमाडौँमा खुट्टा हल्लाएर बसेका सम्माननीय प्रधानमन्त्री समक्ष पुग्योस्। यहाँ जाति पाति धर्म सम्बन्धी चाहिने विभिन्न प्रश्न उठाएर जाति र धर्मलाई जुधाएर नेपाललाई गृहयुद्धतर्फ नधकेल्न सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँबाट म सन्देश प्रवाह गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, यस्तो कुराबाट सुध्रन जरुरी छ। यति कुरा मैले भनिसकेपछि समय अत्यन्त कमजोर छ, त्यस कारणले गर्दा म धेरै कुरा राख्न चाहन्न। एउटा गीत गाउँछु, तर एउटा गायक भएको नाताले त्यो गीत रेकर्डिङ पनि हुन गइरहेको छ। धेरैले भन्ने गर्नुहुन्छ यहाँ त गीतकार, गायककार, साहित्यकारहरू जम्मा हुन्छन् कि क्या हो पनि भन्ने गर्नुभएको छ। हाम्रा अध्यक्षज्यू पनि गीत गाउनुहुन्छ, हाम्रा वरिष्ठ श्रमदाताज्यू पनि कविता साहित्य लेख्नुहुन्छ, म पनि एक खालको गायक पनि, हाम्रो जितेनजी पनि गायकै हुनुहुँदो रहेछ। म हो भन्न चाहन्छु, साहित्यकार, कलाकार र गीतकार अथवा गायकहरूमा एउटा कुरा चाहिँ हुन्छ है, समाज र देशप्रतिको संवेदनशीलता हुन्छ र माया प्रेम हुन्छ भनेर ठोकुवा गर्न चाहन्छु आदरणीय जनसमुदायहरू। त्यस कारणले गर्दा यो देशलाई राजनीतिज्ञ हुँ भन्नेहरूले, देशको नेतृत्व गर्छु र हङकङ, लन्डन र चाहिँ सिङ्गापुर बनाउँछु भन्नेहरूले बनाउन नसकेपछि अथवा झुटा आश्वासन बाँडेपछि अब साँच्चै देशलाई माया गर्ने, समाजलाई माया गर्ने, समुदायलाई माया गर्ने मानिसहरूको आवश्यकता हुँदा स्वाभाविक रूपमा गायक गीतकारहरूको जम्मा हुनुलाई स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले गर्दा एउटा गीत यहाँहरू समक्ष प्रस्तुत गर्छु। एकपटक यहाँहरूलाई म दुःख दिएँ, एकपटक उभिदिनुहोस् सबै एकजना, ल एकपटक सबैजना है। छोटो गीत गाउँछु अनि ताली पनि सबैले बजाउँ, रमाउँ, अनि हामी त्यसपछि अरू एकछिनमा सबै कुरा हामी सुन्नेछौँ। ल यो चाहिँ म्युजिक बिना है, सबैले ताली बजाउँ। सबै मिलेर एउटा बाचा गरौँ है, सबै मिलेर एउटा बाचा गरौँ है, सबैले सबै मिलेर एउटा बाचा गरौँ है, फेरि सबै मिलेर एउटा बाचा गरौँ है, देश बनाउन माटोमा भोट हालौँ है, हो कि होइन? देश बनाउन माटोमा भोट हालौँ है, कुरीति र भ्रष्टाचारलाई लखेट्दै, कुरीति र भ्रष्टाचारीहरूलाई लखेट्दै, देश बनाउन माटोमा भोट हालौँ है, हो कि होइन त? देश बनाउन माटोमा भोट हालौँ है, ढालिएको देशको शिर उठाउँ है, ढालिएको देशको शिर उठाउँ है, देश बनाउन माटोमा भोट हालौँ है, देश बनाउन माटोमा भोट हालौँ है, सबै मिलेर एउटा बाचा गरौँ है, आजकै दिनमा सबै मिलेर एउटा बाचा गरौँ है, देश बनाउन माटोमा भोट हालौँ है, हो कि होइन त? देश बनाउन माटोमा भोट हालौँ है।
श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। कैयौँ पटक प्रधानमन्त्री मन्त्री हुनेहरूले महाकालीको दार्चुलामा देख्न सकेनन्, त्यो आँखा पुग्न सकेन। तर श्रम संस्कृति पार्टीका हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङको आँखा पुग्यो र त्यहाँ आज दार्चुलामा के भइरहेको छ यहाँहरूलाई म भन्न चाहन्छु, त्यो समुद्घाटन भइसक्यो। त्यहाँ दार्चुलामा झोलुङ्गे पुल निर्माण भएको छ क्युआरकै माध्यमबाट, हो कि होइन? What is QR? हामी त्यसरी चलाउँछौँ, यो कुरा उहाँहरूलाई हामीले भन्नुपर्छ। क्युआरको माध्यमबाट असहाय गरिब अथवा कैयौँ घरहरू अहिले पाँचथर, ताप्लेजुङ, झापा, इलाम लगायत विभिन्न ठाउँमा हामीले क्युआरकै माध्यमबाट निर्माण गरेर सुम्पिने कार्य निरन्तर गरिरहेका छौँ। आदरणीय जनसमुदायहरू, यो क्युआरबाटै भएको छ। यस्ता धेरै उदाहरणहरू छन् आदरणीय जनसमुदायहरू। यो कुरा म धेरै व्याख्या गर्न चाहन्न। यो कुरा तपाईँ हामीले बुझेर अरूलाई पनि बुझाउनु पर्ने समय आएको छ। तर उहाँहरू के गर्नुहुन्छ? उहाँहरूले पनि महाधिवेशन चलाउनका निम्ति क्युआर प्रयोग गर्नुभयो, क्युआरलाई भाइरल गर्नुभयो, तर उहाँहरू टाई सुट लगाएर 5 करोड चाहिँ एउटा महाधिवेशनमा गर्नुभयो। अनि कहाँबाट देश बन्छ त? त्यसकारण कसले देश बनाउँछ भन्ने कुरा भाषण र प्रतिबद्धता पत्र र घोषणा पत्रबाट होइन आदरणीय जनसमुदायहरू, काम र कर्मबाट छुट्याउन खुट्याउन हुन यहाँहरूलाई फेरि पनि निवेदन व्यक्त गर्दै यो सन्देश निश्चित रूपमा आम 3 करोड नेपालीमा स्वदेश विदेशमा पुर्याउनु पर्ने समय आएको कुरा यहाँहरूलाई म अभिव्यक्त गर्न चाहन्छु। केही समय पहिले मात्रै हो, केही साथीहरूको महाधिवेशनबाट नेपाल एउटै मात्रै धर्मको हुनुपर्दछ, एउटै मात्रै पहिचान, एउटै मात्रै भाषा, लिपि, कला, संस्कृतिको हुनुपर्दछ भनेर उहाँहरूले बहुमतको कुराहरूले पास गरेको कुराहरू हामीले सुन्नमा आएको छ। म यो ठाउँबाट नेपालमा हजारौँ लाखौँ बुद्धिस्टहरूको बसाइ छ, यो कुरा भुल्न हुँदैन। लाखौँ हिन्दूहरूको बसाइ छ, लाखौँ मुस्लिम र क्रिस्चियनहरूको बसाइ छ र लाखौँ किराँतहरूको बसाइ मिलेको यो नेपाल देश हो। यो राष्ट्रिय झन्डा सबैको साझा हो। यो देशमा उहाँहरूले त्यो कुरा चाहिँ एउटै मात्रै जाति, एउटै मात्रै धर्मको हुनुपर्छ भनेर जुन किसिमको घोषणा गर्नुभयो, त्यसलाई यो ठाउँबाट हजारौँ हजार तपाईँ हामी सबै मिलेर म भन्न चाहन्छु, त्यसलाई आज हामीले भन्नुपर्छ, त्यसलाई खारेज गर्नुपर्दछ। आदरणीय जनसमुदाय, हामी खारेज गर्न चाहन्छौँ त्यस्ता कुरालाई। नेपाल सबै जाति वर्ग, सबै धर्म, सबै पहिचान, सबै मानिस, सबै आस्था र विश्वासको एउटा साझा फुलबारी बन्नुपर्छ भन्ने कुरा श्रम संस्कृति पार्टीको विधिवत विश्वास र मार्गदर्शन रहेको कुरा यहाँहरूलाई म भन्न चाहन्छु। यो सन्देश काठमाडौँमा खुट्टा हल्लाएर बसेका सम्माननीय प्रधानमन्त्री समक्ष पुग्योस्। यहाँ जाति पाति धर्म सम्बन्धी चाहिने विभिन्न प्रश्न उठाएर जाति र धर्मलाई जुधाएर नेपाललाई गृहयुद्धतर्फ नधकेल्न सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँबाट म सन्देश प्रवाह गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, यस्तो कुराबाट सुध्रन जरुरी छ। यति कुरा मैले भनिसकेपछि समय अत्यन्त कमजोर छ, त्यस कारणले गर्दा म धेरै कुरा राख्न चाहन्न। एउटा गीत गाउँछु, तर एउटा गायक भएको नाताले त्यो गीत रेकर्डिङ पनि हुन गइरहेको छ। धेरैले भन्ने गर्नुहुन्छ यहाँ त गीतकार, गायककार, साहित्यकारहरू जम्मा हुन्छन् कि क्या हो पनि भन्ने गर्नुभएको छ। हाम्रा अध्यक्षज्यू पनि गीत गाउनुहुन्छ, हाम्रा वरिष्ठ श्रमदाताज्यू पनि कविता साहित्य लेख्नुहुन्छ, म पनि एक खालको गायक पनि, हाम्रो जितेनजी पनि गायकै हुनुहुँदो रहेछ। म हो भन्न चाहन्छु, साहित्यकार, कलाकार र गीतकार अथवा गायकहरूमा एउटा कुरा चाहिँ हुन्छ है, समाज र देशप्रतिको संवेदनशीलता हुन्छ र माया प्रेम हुन्छ भनेर ठोकुवा गर्न चाहन्छु आदरणीय जनसमुदायहरू। त्यस कारणले गर्दा यो देशलाई राजनीतिज्ञ हुँ भन्नेहरूले, देशको नेतृत्व गर्छु र हङकङ, लन्डन र चाहिँ सिङ्गापुर बनाउँछु भन्नेहरूले बनाउन नसकेपछि अथवा झुटा आश्वासन बाँडेपछि अब साँच्चै देशलाई माया गर्ने, समाजलाई माया गर्ने, समुदायलाई माया गर्ने मानिसहरूको आवश्यकता हुँदा स्वाभाविक रूपमा गायक गीतकारहरूको जम्मा हुनुलाई स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले गर्दा एउटा गीत यहाँहरू समक्ष प्रस्तुत गर्छु। एकपटक यहाँहरूलाई म दुःख दिएँ, एकपटक उभिदिनुहोस् सबै एकजना, ल एकपटक सबैजना है। छोटो गीत गाउँछु अनि ताली पनि सबैले बजाउँ, रमाउँ, अनि हामी त्यसपछि अरू एकछिनमा सबै कुरा हामी सुन्नेछौँ। ल, यो चाहिँ म्युजिक बिना है, सबैले ताली बजाउँ। सबै मिलेर एउटा बाचा गरौँ है, सबै मिलेर एउटा बाचा गरौँ है, सबैले सबै मिलेर एउटा बाचा गरौँ है, फेरि सबै मिलेर एउटा बाचा गरौँ है, देश बनाउन माटोमा भोट हालौँ है, हो कि होइन? देश बनाउन माटोमा भोट हालौँ है। कुरीति र भ्रष्टाचारलाई लखेट्दै, कुरीति र भ्रष्टाचारीहरूलाई लखेट्दै, देश बनाउन माटोमा भोट हालौँ है, हो कि होइन त? देश बनाउन माटोमा भोट हालौँ है। ढालिएको देशको शिर उठाउँ है, ढालिएको देशको शिर उठाउँ है, देश बनाउन माटोमा भोट हालौँ है, देश बनाउन माटोमा भोट हालौँ है। सबै मिलेर एउटा बाचा गरौँ है, आजकै दिनमा सबै मिलेर एउटा बाचा गरौँ है, देश बनाउन माटोमा भोट हालौँ है, हो कि होइन त? देश बनाउन माटोमा भोट हालौँ है। श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। आगामी स्थानीय र प्रदेश निकायको चुनावमा भोट केमा? भोट केमा? Thank you so much. तपाईँलाई सबैभन्दा धेरै thank you, thank you so much.
धन्यवाद हाम्रा केन्द्रीय सचिव बर्मिन शेर्माज्यू। सबै मिली एउटा गीत गाउँ है, सबै मिली एउटा गीत गाउँ है, देश बनाउन माटोमा भोट हालौँ है भनेर आफ्ना मन्तव्य सँगसँगै गीत पनि गाएर हामीबाट बिदा भइसक्नु भएको छ। हामी आसन ग्रहणको क्रमलाई फेरि पनि निरन्तरता दिनेछौँ। हाम्रो बीचमा सूर्योदय नगरपालिकाका अध्यक्ष भूषण मुखिया उपस्थित हुनुभएको छ। हामी उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
यो हो हाम्रो पङ्कज शर्मा।
भूषण मुखियाज्यू, सूर्योदय नगरपालिका अध्यक्ष भूषण मुखिया।